गाइज, मैले आज रौँ माछा लिएको छु। यो माछा आज फिस करी बनाउन लागेको, मसला फिस करी। अब यसलाई म थोरै मेरिनेट गर्छु। पहिला अलि यसो नुन हालिदिन्छु, त्यो बेसार हालिदिन्छु, अलिकति खोर्सानी हालिदिन्छु, अलिअलि मिट मसला पनि हालिदिन्छु। अनि त्यसपछि मसँग भएको लाल मिर्ची अलिअलि हालिदिन्छु। गाइस, अब म यसलाई हल्का मोलेर यसलाई फ्राई गर्नुपर्छ। अनि हल्का कर्नफ्लोर पनि हालिदिन्छु। गाइज, मेरो तेल तातिसकेको छ, अब म फ्राई गर्छु। गाइज, हाम्रो माछा फ्राई हुँदैछ, हेर्नुहोस् त, पुरै गोल्डन कलर। गाइज, मेरो माछा फ्राई भइसकेको छ। अब म त्यो अघिकै तेललाई माछा फ्राई गरेको त्यसलाई युज गर्न लागिरहेको छु गाइज। अब मैले यो सर्स्युको दाना, जिरा दाना अनि यो ज्वानोलाई मैले फ्राई गर्न लागेको छु, फुराउन लागिरहेको छु। ओ त्यसपछि गाइज प्याज हालिदिन्छु। गाइज ब्राउन कलर भइसकेको छ प्याज। अब म यो हालिदिन्छु अदुवा लसुनको पेस्ट। अब यो खोर्सानी, सर्स्युको दाना र मैले काजुलाई ग्राइन्ड गरेको। अब प्युरी हालिदिन्छु। गाइज अब म धुलो मसला हाल्दैछु। यो बेसारको धुलो, यो मिट मसला, यो धुलो खोर्सानी, अब नुन चाहिँ आवश्यकता अनुसार। गाइज मसला पाक्दैछ। अब फाइनल्ली चाहिँ म माछा मसला फिस पाउडर हाल्दैछु है गाइज। त्यसपछि अलिकति कलरफुल बनाउनलाई काश्मीरी मिर्ची। गाइज हाम्रो माछा रेडी भइसकेको छ। अब यी एकदम राम्ररी पाकेको छ। अब यो हेर्नु त, अब यो हेर्दै मुखमा पानी आइसक्यो गाइज। हाम्रो भिडियो यहाँहरूले अन्तिमसम्म हेरेर साथ दिनुभयो। फेरि हामी अर्को भिडियोमा भेटौँला है त गाइज। हजुरहरू कोही नयाँ हुनुहुन्छ भने र हाम्रो भिडियो मन पर्यो भने प्लिज कमेन्ट, लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला।